शान्ति। ओम शान्ति। ओम शान्ति। बल्ल आवाज आयो अहिले। आज यो बाबाको अव्यक्त महावाक्य छ, जुन अव्यक्त महावाक्य 19 2003 महिना 19 तारिकमा चलाउनु भएको, जुन दिन होली पर्व थियो। होली पर्व मनाउन देश विदेशबाट बच्चाहरू सबै ठाउँबाट पुगेका थिए। त्यति बेला बाबाले यो महावाक्य चलाउनु भयो, जसमा बाबाले भन्नुभयो, बच्चाहरू निर्माणको कार्यमा, सेवा निर्माणको कार्यमा त एकदम अगाडि बढिरहेको छ, तर निर्माणको साथसाथै जुन एउटा ब्यालेन्स हुनुपर्ने, सन्तुलन हुनुपर्ने, त्यो छैन। निर्माणताको साथसाथै निर्माणताको सन्तुलन हुनुपर्ने, त्यसको कमी छ, जसले गर्दा निर्माण र निर्माणता भनेको नम्रता, नम्रताको बजाय अभिमान आउँछ, सो अभिमान, र जसले गर्दा धुवाको खाता जम्मा हुँदैन। त्यसकारणले निर्माणताको साथसाथै, निर्माण गर्नुको साथसाथै जति हामी नम्र हुँदै जान्छौँ, दुइटैको ब्यालेन्स मिलाएर जान्छौँ, त्यति हाम्रो पुण्यको खाता जम्मा हुन सक्छ। त आज बापदादाले वतनबाट होलीहंस बच्चाहरूलाई, होलीहंसको सभामा बच्चाहरूलाई देखिरहनु भएको थियो। होलीहंस भनेको सदा दिल दिमाग सबै स्वच्छ, हैन, एकदम भनौँ सदा मन र बुद्धि या बाहिरी र भित्री दुवै स्वच्छ, भित्र एक बाहिर अर्को होइन, मन बुद्धि सबै एकदम सदा स्वच्छ जो रहने बच्चा हुन्छ त्यो हो होलीहंस। त्यो बच्चाको सबै आशाहरू पनि पूर्ण हुँदै जान्छ र ऊ सबैको प्रिय हुन्छ। उसको जति पनि श्रेष्ठ सङ्कल्पहरू छ पुरा हुनुको कारण बाबाले भन्नुभयो, वृत्ति, दृष्टि, बोली, सम्बन्ध, सम्पर्कमा सरल र स्पष्ट देखिन्छन्। र होली हंसको जुन विशेषता छ स्वच्छता, हैन, स्वच्छता, सफा, त्यस कारणले उनमा चाहिँ सरलताको गुण पनि स्वतः आउँछ भन्नुभयो बाबाले। एकदम सरल आत्मा हुन्छ, जसले गर्दा सदा निर्माण चित्त, निरहङ्कारी, हैन, एकदम नम्र, अक्कडपना हुँदैन। सेवा त गर्ने तर बोलीमा, व्यवहारमा अक्कडपना, अभिमान, हैन, त्यो भयो भने उसले सेवा जति गर्छ त्यति जम्मा हुन सक्दैन। जति सेवा गरे पनि त्यो सेवामा कुनै अहङ्कार छैन, निर्माण एकदम सानो सरल भएर सबै मिजासिलो भएर चल्छ भने त्यो आत्माले धेरै आशीर्वाद पाउन सक्छ। आज बाप दादाको चिटच्याट भएको छ, त चिटच्याटमा के के कुराहरूको चिटच्याट भयो त? बाप दादाले माला तयार छ अब, हैन, बाबाले सोध्दै हुनुहुन्छ माला तयार छ, माला त तयार हुन्थ्यो तर के कारणले रोकिएको छ त, हैन, जम्मा कसरी हुन्छ, के कारणले रोकिएछ, के किन केमा सन्तुलन चाहियो इत्यादि होली पर्वको अर्थ बाबाले आजको यो अव्यक्त मुरलीमा बताउनु भएको छ। 2081 असार 9 गते आइतबार, 23/6/2024। अव्यक्त महावाक्यको मुख्य हेडिङ अथवा सार छ, निर्माणता र निर्माणताको सन्तुलनद्वारा आशीर्वादको खाता जम्मा गर।
आज बाप दादा आफ्ना होली ह्याप्पी माना पवित्र र खुसी हंसहरूको सभा आउनुभएको छ। होली र ह्याप्पी हंसहरूको सभामा आउनुभएको छ। चारैतिर होली हंस देखिरहेको छ। होली हंसहरूको विशेषता सबैले राम्रोसँग जानेका छौँ। सदा होली ह्याप्पी हंस अर्थात् स्वच्छ र सफा दिल। यस्ता होली हंसहरूको स्वच्छ र सफा दिल हुनाले हर शुभ आशा सहजै पूर्ण हुन्छ। यस्ता आत्मा सदा तृप्त हुन्छन्। श्रेष्ठ संकल्प गर्यो अनि पूर्ण भयो। मेहनत गर्नु पर्दैन। किन? त्यस्तो बच्चालाई मेहनत गर्नु पर्दैन। किन? किनकि बाप दादालाई सबैभन्दा प्रिय, सबैभन्दा समीप, सदा दिल प्रिय छन्। सदा दिल, सदा बाप दादाको सफा दिल, सदा बाप दादाको तख्त नसीन सर्वश्रेष्ठ संकल्प पूर्ण हुनाले, हैन, जो एकदम दिल सफा छ, सफा दिल छ, दिल दिमाग स्वच्छ छ, ऊ बाबाको को कस्तो हुन्छ? बाबाको एकदमै प्रिय हुन्छ, बाप दादाको प्रिय र सर्वश्रेष्ठ संकल्प पूर्ण हुनाले जो प्रिय छ उसको जे सोचे त्यो पुरा हुन्छ। अनि त्यसले गर्दा वृत्तिमा, विचारमा, दृष्टिमा, बोलीमा, सम्बन्ध सम्पर्कमा सरल र स्पष्ट समान देखिन्छ। सरलताको निशानी हो दिल, दिमाग, बोली समान। सरलताको निशानी के हो? जो सरल हुन्छ उसको के हुन्छ? दिल, दिमाग, बोली समान हुन्छ। दिलमा एक, बोलीमा अर्को, यो सरलताको निशानी होइन। सरल स्वभावका सदा निर्माणचित, निरहंकारी, निस्वार्थी हुन्छन्। जो सरल स्वभावका हुन्छन् कस्तो हुन्छ? निर्माणचित, एकदम नम्र, निरहंकारी, घमण्ड हुँदैन अनि निस्वार्थी हुन्छन्, कुनै पनि स्वार्थ हुँदैन। होली हंसका विशेषता सरल चित्त, सरल वाणी, सरल वृत्ति, सरल दृष्टि। कसको विशेषता? होली हंस। बाप दादाले यस वर्ष सबै बच्चाहरूमा चाल चलन र चेहरामा दुई विशेषताहरू हेर्न चाहनुहुन्छ। सबैले सोध्छन् नि, अगाडि के गर्नु छ, यस सिजनको विशेष समाप्ति पछि के गर्नु छ? सबैले सोच्दछौ नि, यसपछि के हुनेछ, अब के गर्नु छ? सेवाको क्षेत्रमा त यथाशक्ति धेरै जसोले धेरै राम्रो प्रगति गरेका छौ, अगाडि बढिरहेका छौ। यस उन्नतिको लागि बाप दादाले बधाई दिनुहुन्छ। धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो। साथसाथै रिजल्टमा एउटा कुरा देखियो, त्यो के सुनाऊ? टिचरहरू सुनाऊ, डबल विदेशीहरू सुनाऊ, पाण्डवहरू सुनाऊ? बाबाले सोध्नुभयो। हात उठाऊ अनि मात्र सुनाउँछु, नत्र सुनाउँदिन। सबैले हात उठाए, धेरै राम्रो। एउटा कुरा के देखियो, किनकि आज वतनमा बाप दादाको आपसमा रोह रिहान थियो।
कसले रुह रिहान गर्नुहुन्छ? दुवैले एक आपसमा कसरी रुह रिहान गर्नुहुन्छ? जसरी यहाँ यस दुनियाँमा तिमीहरूले मनो एक्टिङ गर्छौ नि, हैन? बाबाले भन्नुभयो मनो एक्टिङ धेरै राम्रो राम्रो गर्छौ। मनो एक्टिङ भनेको एउटै मान्छेले विभिन्न धेरैजनाको पाठ बजाउने, कलाकार थोरै तर उसले एक्टिङ गरेर धेरै कुराहरू बताउन सक्छ। विभिन्न दृश्यहरू, विभिन्न भूमिकाहरूको भनौँ निर्वाह गर्नु नै मनो एक्टिङ हो। धेरै राम्रो राम्रो गर्छौ तिमीहरूले। साकारी दुनियाँमा त एक आत्माले दुईवटा पाठ पनि खेल्छ र बापदादा दुवै आत्माहरूको एउटै शरीर छ। बाबाले भन्नुभयो साकारी दुनियाँमा त एक आत्माले दुईवटा पाठ पनि खेल्छ र बापदादा दुवै आत्माहरूको एउटै शरीर छ। फरक भयो नि, एउटै भृकुटीमा बसेर रुह रिहान गर्ने हो। त्यसैले धेरै मजाको कुरा छ। आज वतनमा बाप दादाको रुह रिहान चल्यो। रुह रिहान आत्मा र परमात्माको रुहानी आत्मिक कुराहरू नै चल्छ। कुन कुरामा तिमीहरू सबैले जान्दछौ ब्रह्मा बाबालाई केमा उमङ्ग छ? राम्रोसँग जान्दछौ नि। ब्रह्मा बाबाको उमङ्ग थियो चाँडो भन्दा चाँडो होस्। शिव बाबाले भन्नुभयो ब्रह्मा बाबालाई विनाश वा परिवर्तन गर्न त एक ताली पनि होइन, चुटकीको कुरा हो। तर तिमीहरूले पहिला 108 होइन, आधा माला त तयार बनाएर देऊ, आधा माला त बनाएर देऊ। अनि ब्रह्मा बाबाले के उत्तर दिनुभयो होला? ब्रह्मा बाबा चाहनुहुन्छ छिटोभन्दा छिटो सबै तयार, किनकि वतनमा कुरिरहनु भएको छ नि त। सबै बच्चाहरू छिटोभन्दा छिटो तयार हुन्, चाँडोभन्दा चाँडो तयार हुन्। त्यसो ब्रह्मा बाबाले बाबालाई सोध्नुहुन्छ, बाबा माला तयार भयो? बाबा भन्नुहुन्छ, अनि ब्रह्मा बाबाले के उत्तर दिनुभयो होला बताऊ? तयार भइरहेका छन्। बाबाले भन्नुभयो 108 होइन, आधा माला भए पनि बनाएर देऊ। शिव बाबाले ब्रह्मा बाबालाई भन्नुभयो। ब्रह्मा बाबाले के उत्तर दिनुभयो? तयार भइरहेका छन्। राम्रो आधा माला पनि तयार भएको छैन। अहिले भइरहेका छन्, पूर्ण रूपले तयार भएको छैन। पुरा मालाको कुरा छोड, आधा माला तयार भएको छ, पुरा त छोड। शिव बाबाले सोध्नुभयो आधा तयार भएको छ? सबै हाँसिरहेका छन्। हाँस्नु मतलब केही छ। जसले भन्छ आधा माला तयार छ, उनीहरूले एक हात उठाऊ। तयार भएको छ? धेरै कम छन्। त्यत्रो सभामा पनि हैन, धेरै थोरैले उठाए। जसले सम्झन्छौ भइरहेको छ, तिनीहरूले हात उठाऊ। धेरै जसोले भन्छन् भइरहेको छ र थोरै सङ्ख्याले भन्छन् भइसकेको छ। जसले तयार भएको छ भनी हात उठाएका छौ, तिनलाई बाप दादाले भन्नुहुन्छ आफ्नो नाम लेखेर दिनु। राम्रो कुरा हो नि। बाप दादाले नै देख्नुहुन्छ, अरू कसैले देख्दैनन्, बन्द हुन्छ। बाप दादाले हेर्नुहुनेछ यस्ता राम्रो उम्मेदवार रतन को को हुन्। बाप दादाले पनि हुनुपर्छ भन्ने सम्झनुहुन्छ। त्यसैले यिनीबाट नाम लिनु यिनको फोटो खिच्नु। त्यसो भए ब्रह्मा बाबाले जवाब दिनुभयो होला, तिमीहरू सबैले त राम्रो राम्रो जवाब दियो। ब्रह्मा बाबाले भन्नुभयो केवल यति समय लाग्छ, हजुरले चुट्की बजाउन साथ उनीहरू तयार हुन्छ। राम्रो कुरा भयो। त्यसपछि शिव बाबाले भन्नुभयो ठिक छ, सारा माला तयार छ, आधा मालाको त जवाब मिल्यो। शिव बाबाले भन्नुभयो ठिक छ, सारा माला तयार छ, आधा मालाको त जवाब मिल्यो। सारा मालाको लागि सोध्नुभयो, त्यसको लागि भन्नुभयो थोरै समय चाहिन्छ। यो रुह रिहान चल्यो, किन थोरै समय चाहिएको? ब्रह्मा बाबाले भन्नुभयो थोरै समय चाहिन्छ। किन थोरै समय चाहिएको? रुह रिहानमा त प्रश्न उत्तर नै चल्छ नि, किन थोरै समय चाहियो? कुन चाहिँ विशेष कमी छ जसको कारण आधा माला पनि रोकिएको छ? चारैतिरका बच्चाहरू हर एरिया एरियाको इमर्ज गर्दै जानुभयो। जस्तै तिम्रा जोन छन् नि, त्यसै गरी एक एक जोन होइन, जोन त धेरै ठुला ठुला छन् नि, त्यसैले एक एक विशेष सहरलाई इमर्ज गर्दै जानुभयो र सबैको अनुहार हेर्दै जानुभयो। हेर्दा हेर्दै ब्रह्मा बाबाले भन्नुभयो एक विशेषता अहिले चाँडोभन्दा चाँडो सबै बच्चाहरूले धारण गरेमा माला तयार हुन्छ। कुन चाहिँ विशेषता? यही भन्नुभयो, जति सर्भिसमा उन्नति गरेका छन्, सेवा गर्दै अगाडि बढेका छन्, राम्ररी अगाडि बढेका छन्, तर एक कुराको सन्तुलन कम छ। सेवा गर्दै अगाडि त बढिरहेका छन्, तर एक कुरामा सन्तुलन कम छ। त्यो यही कुरा निर्माण गर्न त राम्ररी अगाडि बढेका छन्, तर निर्माणको साथमा के हुन पर्यो? निर्माणको साथमा निर्माण, त्यो हो निर्माणता, यो हो निर्माणता। मात्राको अन्तर छ, निर्माणता र निर्माणता उस्ता उस्तै लागे पनि अन्तर छ, तर निर्माण र निर्माण दुवैको सन्तुलनमा अन्तर छ। सेवाको उन्नतिमा निर्माणताको सट्टा कहीँ कहीँ कहिलेकाहीँ सो अभिमान पनि मिक्स हुन्छ। जति सेवामा अगाडि बढ्छन् त्यति नै वृत्तिमा, दृष्टिमा, बोलीमा, चालमा निर्माणता देखिन्छ। के भन्नुभयो बाबाले? जति सेवामा अगाडि बढ्छन् त्यति नै वृत्तिमा, दृष्टिमा, बोलीमा, हैन, चालमा निर्माणता देखियोस्। यस सन्तुलनको अहिले धेरै आवश्यकता छ। बाबाले बच्चाहरूमा यो चाहनुहुन्छ, जति सेवा गर्दै गयो गर्दै गयो उति निर्माणताको साथसाथै निर्माणता देखियोस्, हैन, एकदमै नम्रता, निर्माणता देखियोस्, यसको आवश्यकता छ। अहिलेसम्म यो सबै सम्बन्ध सम्पर्कमा आउनेहरूबाट आशीर्वाद मिल्नुपर्छ, त्यो आशीर्वाद मिल्दैन। सेवा त गरिरहेछ, सेवा गर्दा जो जो सम्बन्ध सम्पर्कमा आउँछन् उनीहरूद्वारा आशीर्वाद मिल्न पर्ने ठाउँमा आशीर्वाद मिलेको छैन, माना जम्मा भएको छैन। त जम्मा हुने उपाय बाबाले के भन्नुभयो? के भन्नुभयो? जम्मा हुने उपाय के रहेछ? नम्रता, निर्माणता। बल्ल तिम्रो सम्पर्कमा आउनेहरूले तिम्रो बोली चाली, व्यवहार, चाल चलन सबैमा निर्माणता छ भने आहा यति सेवा गर्छन्, तर कति निरहङ्कारी, कति निर्माण, कति सरल।
फलाना भाइ त एकदम, फलाना बहन त एकदम, फलाना माताजी, हैन। अनि बल्ल जो तपाईको सम्पर्कमा आउनुहुन्छ उनीहरू सबैबाट आशीर्वाद मिल्छ। त्यस्तो स्वभाव भयो भने त कतिले आशीर्वाद दिन्छ नि त। सेवा त गर्छ, कति अकड रहेछ, हैन। केही भने सहयोग माग्यो भने पक्क जवाब दिने, दोबारा भन्नै मन नलाग्ने अकडपना। त्यो सब कसरी हुन्छ भन्दा जहाँ निर्माणता छैन, हैन, साफ दिल छैन, निर्माणता छैन, त्यहाँ अभिमान आउँछ, हैन। अच्छा, सम्बन्ध सम्पर्कमा आउनेहरूबाट आशीर्वाद मिल्नुपर्छ। त्यो आशीर्वाद मिल्दैन। पुरुषार्थ जसैले जतिसुकै गरोस् राम्रो छ, तर पुरुषार्थको साथसाथै यदि आशीर्वादको खाता जम्मा छैन भने दातापनको स्टेज, रहम दिल बन्ने स्टेजको अनुभूति हुँदैन। आवश्यकता छ सो पुरुषार्थ र साथसाथै बाप दादा र परिवारका साना ठुलाको आशीर्वाद। जुन यी आशीर्वाद छन्, यो पुण्यको खाता जम्मा गर्नु छ। यसले अहं थपिन्छ। अच्छा सरी, यसले यो पुण्यको खाता जम्मा गर्नु छ, यसले अङ्क थपिन्छ। जतिसुकै सेवा गर, आफ्नो सेवाको धुनमा अगाडि बढ्दै जाऊ, तर बाप दादा सबै बच्चाहरूमा यो विशेषता देख्न चाहनुहुन्छ। हैन, बाबाले के भन्नुभयो? जति तिमीले आशीर्वाद लिन्छौ पुण्यको खाता जम्मा हुँदै जान्छ र हैन अङ्क पनि थपिँदै जान्छ। र फेरि बाबा भन्नुहुन्छ सदा सेवाको धुनमा अगाडि बढ्दै जाऊ, तर बाप दादा सबै बच्चाहरूमा यो विशेषता देख्न चाहनुहुन्छ, सेवाको साथमा निर्माणता, मिलनसार। यो पुण्यको खाता जम्मा हुन धेरै धेरै आवश्यक छ। फेरि नभनु मैले त धेरै सेवा गरेँ, फेरि यो नभन्नु, के नभन्नु? फेरि नभन्नु मैले त धेरै सेवा गरेँ, मैले त यो गरेँ, मैले त यो गरेँ, मैले त यो गरेँ, तर नम्बर पछाडि किन? के के गरेँ, के के गरेँ, नम्बर पछाडि किन छ? त्यसैले बाप दादाले पहिला नै इसारा दिनुहुन्छ। अहिले बाबाले सावधानी दिलाइराख्नु भएको छ। पछि बच्चाहरूलाई यो त्यति बेला पछि यस्तो उल्हाना गुनासो नदिनु, म त यति सेवा गरेको हो हैन, बाबाको अगाडि के यति सेवा गरेँ, यो गरेँ, त्यो गरेँ, त्यो गरेँ, फेरि मेरो नम्बर यति किन? यस्तो फेरि नभन्नु भन्नुभयो बाबाले। त्यस कारणले सेवा गरेर मात्रै हुँदैन, सेवा गरेर मात्रै पनि जम्मा नहुँदो रहेछ। के चाहिने रहेछ? निर्माणको कार्यको साथसाथै निर्माणता पनि चाहिने रहेछ, बल्ल जम्मा हुन्छ। तर नम्बर पछाडि किन? यत्रो सेवा गर्दा पनि मेरो नम्बर पछाडि किन? त्यसैले बाप दादाले पहिला नै इसारा दिनुहुन्छ, वर्तमान समयमा यो पुण्यको खाता धेरै नै जम्मा गर, यस्तो नसोच, यो त छ नै यस्तो, यो त छ नै यस्तो, यो त परिवर्तन हुँदैन। प्रकृतिलाई परिवर्तन गर्न सक्छौँ, एडजस्ट गर्छौँ, हैन, एडजस्ट गर्छौँ नि प्रकृतिलाई। त्यसो भए के ब्राह्मण आत्मालाई एडजस्ट गर्न सक्दैन? अहिले नेचर अनुसार गर्मीको समय छ, नेचर अनुसार गर्मी जाडोको समय हुन्छ, जाडोलाई पनि खेप्छौँ, सहन्छौँ, गर्मीलाई पनि सहन्छौँ। एकदमै पानी परेर केही उछार काम गर्न मिल्दैन, फेरि पनि त्यसलाई पनि सहन्छौँ। यो त नेचुरल हो भनेर त्यसलाई स्वीकार्छ, त्यसमा एडजस्ट गर्छ आफूलाई। अच्छा, त बाबाले भन्नुभयो प्रकृतिलाई त एडजस्ट गर्छौ, त्यसो भए के ब्राह्मण आत्माहरूलाई एडजस्ट गर्न सक्दैनौ? जस्तो आत्मा भए पनि एडजस्ट गर्न सक्दैनौ?
अगेन्स्टलाई एडजस्ट गर। यो हो निर्माणता र निर्माणताको सन्तुलन। जो विरोधीहरू छन् विरोधीहरूलाई एडजस्ट गर। यो हो निर्माणता र निर्माणताको सन्तुलन। सुन्यौ? लास्टमा होमवर्क त दिन्छ नि, केही त होमवर्क मिल्छ नि। त्यसैले बाप दादा अर्को सिजनमा आउनुहुन्छ, तर कन्डिसन राख्नुहुन्छ। हेर, साकारको पाठ पनि चल्यो, अव्यक्त पाठ पनि चल्यो। यति समयसम्म अव्यक्त पाठ चल्ने स्वप्नमा पनि थिएन। दुवै पाठ अनुसार, दुवै पाठ ड्रामा अनुसार चले। अब कुनै त कन्डिसन राख्नु पर्छ कि पर्दैन? के विचार छ? के यसरी नै चलिरहन्छ? किन आज वतनमा प्रोग्राम पनि सोधियो। त्यसैले बाप दादाको रुहरियान यस्तो पनि चल्यो। यो ड्रामाको पाठ कहिलेसम्म? के कुनै डेट छ? फेरि बाबाले देहरादुनको प्रेम दिदीसँग भन्नुभयो, जन्मपत्री सुनाऊ कहिलेसम्म? अहिले यो प्रश्न उठेको छ कहिलेसम्म? त्यसैले तर को लागि 6 महिना त छँदैछ। कसैले भन्छ नि हुन त हो तर हैन, गर्न त पर्ने, लेकिन भन्छ हिन्दीमा, त्यस्तै नेपालीमा तर, जो तर तर भन्नेवाला छ नि उसलाई 6 महिनाको त उसैको लागि 6 महिना त छँदैछ नि। 6 महिना पछि नै अर्को सिजन सुरु हुन्छ। त्यति बेला बाप दादाले रिजल्ट हेर्न चाहनुहुन्छ। साफ दिल, दिलमा कुनै पनि पुरानो संस्कारको अभिमान अपमानको महसुसताको दाग नहोस्। बाप दादासँग पनि दिलको चित्र निकाल्ने मेसिन छ। यहाँ एक्सरेमा यो स्थूल दिल देखिन्छ नि, त्यहाँ वतनमा दिलको चित्र धेरै स्पष्ट देखिन्छ। कति प्रकारका साना ठुला दाग, केही मधुरा र केही स्पष्ट देखिन्छन्। आज होली मनाउन आएका हौ नि, लास्ट टर्न हुनाले पहिला होमवर्क बताइदिए, तर होलीको अर्थ अरूलाई पनि सुनाउँछौ। होली मनाउनु अर्थात् जे भयो भयो भन्नु। होली मनाउनु अर्थात् दिलमा कुनै पनि सानो ठुलो दाग नरहनु, बिल्कुल सफा दिल, सर्वप्राप्ति सम्पन्न। बाप दादाले पहिला पनि सुनाउनु भएको छ। बाप दादाको बच्चाहरूसँग प्यार हुनाले एउटा कुरा राम्रो लाग्दैन, त्यो हो मेहनत धेरै गर्छन्। यदि दिल सफा भएमा मेहनत हुँदैन। दिलाराम दिलमा हुनुहुन्छ र तिमी दिलारामको दिलमा हुन्छौ। दिलमा बाबाको याद समाहित छ। कुनै पनि रूपको माया, चाहे सूक्ष्म रूप होस्, चाहे रोयल रूप होस्, चाहे मोटो रूप होस्, कुनै पनि रूपमा माया आउन सक्दैन। सपनामा मात्र, सङ्कल्पमा मात्र पनि माया आउन सक्दैन। मेहनत मुक्त हुन्छौ नि। बाप दादाले मनसामा मेहनत मुक्त देख्नुहुन्छ। मेहनत मुक्तले नै जीवन मुक्तको अनुभव गर्न सक्छन्। होली मनाउनु अर्थात् मेहनत मुक्त, जीवन मुक्त अनुभूतिमा रहनु। अब बाप दादा मनसा शक्तिद्वारा सेवालाई शक्तिशाली बनाउन चाहनुहुन्छ। वाणीद्वारा सेवा चलिरहेको छ, चलिरहनेछ, तर यसमा समय लाग्छ। समय कम छ, सेवा अहिले पनि धेरै छ। रिजल्ट तिमीहरू सबैले सुनायो। अहिलेसम्म 108 को माला पनि निकाल्न सकिँदैन। 16,000 9 लाख, यो त धेरै टाढाको कुरा भयो। यसको लागि फर्स्ट विधि चाहिन्छ।
पहिला आफ्नो मनसालाई श्रेष्ठ स्वच्छ बनाऊ। एक सेकेन्ड पनि व्यर्थ नजाओस्। अहिलेसम्म धेरै जसोको व्यर्थ सङ्कल्पको प्रतिशत रहेको छ। व्यर्थ सङ्कल्प धेरै चलाउँछन्, अशुद्ध होइन तर व्यर्थ छ। त्यसैले मनसा सेवा फास्ट गतिले हुन सक्दैन। अहिले होली मनाउनु अर्थात् मनसालाई व्यर्थबाट पनि मुक्त गर्नु, व्यर्थबाट पनि होली बनाउनु, व्यर्थबाट मुक्त भएर मनलाई पवित्र बनाउनु, होली माना पवित्र बनाउनु। होली मनायो, मनाउनु अर्थात् बन्नु। दुनियाँकाले त भिन्न भिन्न रङहरूले होली मनाउँछन्, तर बापदादाले सबै बच्चाहरूमाथि दिव्य गुणहरूको, दिव्य शक्तिको ज्ञान गुलाबको रङ छर्किनु भएको छ। आज वतनमा अर्को पनि समाचार थियो। एउटा त सुनाए रोहरियानको, अर्को यो थियो, जति पनि तिम्रा राम्रो, अर्को यो थियो, बाबाले भन्नुभयो, जति पनि तिम्रा राम्रो राम्रो सेवा साथी एडभान्स पार्टीमा गएका छन्, उनीहरूको आज वतनमा होली मनाउने दिन थियो। एडभान्स पार्टीहरूको वतनमा होली मनाउने दिन थियो। तिमीहरू सबैलाई पनि कुनै मौका मिल्यो भने याद त आउँछ नि, आफ्ना दादीहरूको, सखीहरूको, पाण्डवहरूको याद त आउँछ नि। एडभान्स पार्टीको धेरै ठुलो ग्रुप भएको छ। यदि नाम निकालियो भने धेरै छन्। वतनमा आज सबै प्रकारका आत्माहरू होली मनाउन आएका थिए। सबैले आफ्नो पुरुषार्थको प्रारब्ध अनुसार भिन्न भिन्न पाठ खेलिरहेका छन्। एडभान्स पार्टीको पाठ अहिलेसम्म गुप्त छ। तिमीहरूले सोच्दछौ के गरिरहेका होलान्। उनीहरूले तिमीहरूको आह्वान गरिरहेका छन्। सम्पूर्ण बनेर दिव्य जन्मद्वारा नयाँ सृष्टिको निमित्त बनौ। सबै आफ्नो पाठमा खुसी छन्। यो स्मृति छैन, हामी सङ्गम युगदेखि आएका हौँ। दिव्यता छ, पवित्रता छ, परमात्मा लगन छ, तर ज्ञान स्पष्ट इमर्ज छैन। न्यारापन छ, तर यदि ज्ञान इमर्ज भए त सबै दौडेर मधुबनमा आउने थिए नि। तर यिनीहरूको पाठ न्यारा छ। ज्ञानको शक्ति छ, शक्ति घटेको छैन। निरन्तर मर्यादापूर्वक घरको वातावरण, मातापिताको सन्तुष्टता, स्थूल साधन पनि सबै प्राप्त छन्। मर्यादामा धेरै पक्का छन्, नम्बरवार त छन्, तर विशेष आत्माहरू पक्का छन्। महसुस गर्छन् हाम्रा पूर्व जन्म र पुनर्जन्म महान रहेका छन् र रहनेछन् पनि। अनुहार पनि सबैको धेरैजसो एक रोयल परिवारका तृप्त आत्माहरू, भरपूर आत्माहरू, हर्षित आत्माहरू र दिव्य गुण सम्पन्न आत्माहरू देखिन्छ। यो त भयो उनीहरूको हिस्ट्री। तर वतनमा के भयो? होली कसरी मनाइयो? तिमीहरूले देखेका छौ होला। होलीमा भिन्न भिन्न रङका सुक्खा रङ थालीहरूमा भरेर राख्छन्। त्यस्तै वतनमा पनि सुक्खा रङ हुन्छ नि। यस्ता धेरै महीन चम्किरहेका हिरा थिए, तर भारी थिएनन्। जसरी रङलाई हात उठाउँदा हल्का हुन्छ नि, त्यसै गरी भिन्न भिन्न रङको हिराका थालीहरू भरिएका थिए। जब सबै आए त्यसपछि वतनमा स्वरूप कुन चाहिँ हुन्छ? जान्दछौ? लाइटको नै लाइटको नै हुन्छ नि। देखेका छौ नि, लाइटको प्रकाशमय काया त पहिला नै चम्किरहन्छ। बाप दादाले सबैलाई उनीहरूकै सङ्गमयुगी शरीरमा इमर्ज गर्नुभयो। सङ्गमयुगी शरीरमा इमर्ज भए अनि एक अर्कासँग मिलन मनाउन थाले। बाबाले के भन्नुभयो? सङ्गमको शरीरलाई इमर्ज गरेर त्यसैमा आए एडभान्स पार्टी र एक अर्कासँग मिलन मनाउन थाले। एडभान्स पार्टीको जन्मको कुरा बिर्सिएर ती आत्माहरूले सङ्गम युगको कुरा इमर्ज गरे। उनीहरूको बुद्धिमा सङ्गम युगको कुरा इमर्ज भयो। तिमीलाई थाहा छ, जब सङ्गम युगको कुरा एक आपसमा गर्छौ त्यति बेला कति खुसीमा आउँछौ। एक आपसमा धेरै खुसी लेनदेन गरिरहेका थिए। बाप दादाले पनि देख्नुभयो र सोध्नुभयो, यी बडो बडो गौरव, अच्छा सोच्नुभयो यी बडो मौजमा छन्, आपसमा मेल मिलाप गरेको सङ्गमयुगी न जीवनमा प्रवेश गरेर भनौँ त्यही रथ त्यही शरीर लिएर, जस्तो कि उनीहरूलाई एडभान्स पार्टीको सबै कुरा बिर्सेर उनीहरू सङ्गम युगको जुन अनुभूति हो, सङ्गम युगको जो जीवन हो त्यो इमर्ज भए। त आपसमा भेट्ने मोज गरी मोजमा माने खुसीमा बाप दादाले देख्नुभयो मोजमा छन्। त्यसैले मिलन मनाउन दिउँ यिनीहरूलाई। आपसमा आफ्नो जीवनका धेरै कहानीहरू एक अर्कालाई सुनाइरहेका थिए। बाबाले यस्तो भन्नुभयो, बाबाले यसरी मलाई प्यार गर्नुभयो, शिक्षा दिनुभयो, बाबाले यस्तो भन्नुहुन्छ, बाबा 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 नै थियो। केही समयपछि के भयो? फेरि वतनमा के भयो? सबैको संस्कारको बारेमा त तिमीहरूलाई थाहा छ। सबैभन्दा रमणी को थिए यस ग्रुपमा? बाप दादाले सोध्नुभयो। न सङ्गम युग हुँदा जुन यज्ञको स्थापना कालमा जुन टिम थिए हैन, फेरि वतनमा बाबाले सबैलाई इमर्ज गर्नुभयो, होली मनाउन आए र आउँदाखेरि उनीहरू सङ्गम युगकै एडभान्स पार्टीको मर्ज भयो, सङ्गम युगको जीवन इमर्ज भयो र फेरि त्यही बाबाकै गुणगान, बाबाले दिनुभएको प्राप्ति अनुभूतिको चर्चा चलिरहेको थियो। त बाबाले भन्नुभयो सबैभन्दा रमणी को थिए यस ग्रुपमा? को थियो होला त्यो ग्रुपमा? त्यो ग्रुपमा दादीजीहरूको ग्रुपमा रमणी को थिए यस ग्रुपमा भन्दा दिदी र चन्द्रमणि दादी। दिदी पहिला उठिन्, चन्द्रमणि दादीको हात समाएर रास सुरु गरिदिन्थिन् हैन। दिदी हो, दादी चन्द्रमणिजीले त हामीलाई पनि मधुबन जाँदा रहस्यका पर्दा खोल्न आयो भन्नुहुन्थ्यो हैन। सबैलाई भट्टी तपस्या बढी दादीले हामीलाई कहिले कहिले पिता बनेर स्ट्रिक्टली केही कुराहरू सम्झाउनुहुन्थ्यो हैन। यस्तो कुराहरू रिपोर्ट अब भनौँ न धेरैको समाचार त थाहा हुन्छ, कुन कुन सेन्टरको समाचार दादीलाई त रिपोर्ट पुग्छ नि त। अनि दादीले त्यो अनुरूप सबैलाई कहिले धर्मराजको रूप लिएर, कहिले बाबा बुवाको रूप लिएर, कहिले आमाको रूप लिएर हैन, बढी दादीले त्यसरी हामीलाई सम्झाउनुहुन्थ्यो टिचरहरूको भट्टीमा हैन। अनि दादी बढी दादीले भनेको कुरालाई फेरि चन्द्रमणि दादीले एकदम आमा भनेर सुस्तरी मिठो तरिकाले देखो, दादीले भन्नुभएको यस्तो हो, दादीले भन्नुभएको यस्तो हो, यो कारणले दादीजीले भन्नुभएको। अब कसैलाई अलिकति दादीले यस्तो भन्नुभयो, कसैले त्यो गल्ती गरेको होला त्यो सभामा, त्यो रिपोर्ट आयो दादीको पास, तर नाम लिनु भएन, केही कुराहरू भन्नुभयो, कोही कोहीलाई त फिल हुन्छ नि त हैन। त्यसलाई फेरि चन्द्रमणि दादी आएर यति मिठो बनाइदिनुहुन्थ्यो। हो त नि हामीलाई दादीले हाम्रो लागि भन्नुभएको, दादीको प्रति श्रद्धा भाव एकदम चन्द्रमणि दादीको शब्द शब्दमा दादी भनेको निमित्त बाबाले निमित्त बनाउनु भएको, उहाँले भनेको हामी सबैले मान्नुपर्छ हैन। यस्तो दादीले यो यो कुरामा इसारा दिनुभयो र तिमीले यस कुरामा ख्याल राख्नुपर्छ हैन, एकदम यसलाई मनन गर। फेरि त्यही दादीजीले सम्झाएकै कुरालाई लिएर फेरि अझै थपेर कति मिठो पालना दिनुहुन्थ्यो कि बडा आनन्द आउँथ्यो। अहिले पनि याद आउँछ चन्द्रमणि दादीको पालना। अनि त्यसपछि सबै गराएर फेरि चलो अब को कोलाई हो विदेशी बहिनीहरूलाई पहिल्यै सिकाएर दादीजीले पहिल्यै तयार गर्नुभएको थियो। अनि आज हम रहस्यका पर्दा खोलेंगे, यहाँ रमणीकताको कुरा आयो नि, त्यही भएर त के हो रहस्यको पर्दा भन्ने सबै हजारौँ यो मेडिटेसन हल अहिले जो छ पाण्डव हलमा, त्यहाँ भएको कार्यक्रमको कुरा अहिले पनि मलाई त्यो दृश्य सामने आइरहेछ। हजारौँ टिचर, हजारजना, हजारौँ होइन, हजार टिचर, हजारले त्यो हल भरिन्छ, हजार पनि होइन, 700-800 टिचर थिए होला। त्यहाँ भट्टी चलेको थियो। त्यो सबै भ्याएपछि दादीजीले रहस्यको पर्दा भनेको भन्नुभयो। अनि सबै अगाडि बसेर योग गरे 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 योगैमा होइन दादीजी उठ्नुभयो, एकजना दिदी उठ्नुभयो। दिदीले त्यो विदेशीहरूलाई उठाउनु भयो, विदेशी बहिनीहरू अगाडि बस्यो, फरिस्ता जस्तो एकदम योगयुक्त भएर एन्जिल जस्तै लाग्यो होइन, डान्स गर्नुभयो। त्यसपछि दादीलाई उठाउनु भयो होइन, अनि यति फरिस्ताको दृश्य त्यहाँ देख्न मिल्यो होइन। त त्यो त्यसपछि एकछिन योगयुक्त भएर डान्स गरेपछि फेरि सेतो लाइट, फेरि त्यस्तै रास गराउनु भयो। अनि दादी कस्तो हुनुहुन्थ्यो? रमणीक। दिदी भनेको मनमोहिनी दिदी। दादी र दिदीको ठुलो पालना छ। कसैले देख्नुभयो दिदीलाई? कसले देख्नुभयो? हात उठाउनु त। दिदीलाई जसले देख्नुभयो? दिदी भनेको नै थाहा छैन त कोही देख्नेवाला यहाँ हुनुहुन्न। पुरानो पार्टीले देख्नुभयो होइन। दिदी भनेको मनमोहिनी दिदी, जुन दिदीले नै हामीलाई बाबाले, ब्रह्मा बाबाले जाऊ अब कराची छोड्नु छ, जाऊ अब ठाउँ हेरेर आऊ माउन्ट आबुमा भनेर दिदीलाई पठाउनु भएको थियो। दिदी अनुभवी, एक्टिभ, एकदम रमणीक हुनुहुन्थ्यो। त्यो मेडिटेसन हलमा यता मुरली दादीले पढ्नुहुन्थ्यो, बडी दादीले, दिदी साइडमा बसेर डायरी लेख्दै एक एक ईश्वरीय महावाक्यमा सबैलाई सोध्ने क्रममा दादीले दिदीलाई सोध्ने अनि दिदीले दादीलाई उहाँहरूको जो रुह रियान चिटच्याट हुन्थ्यो नि, सबै क्लासमा बस्नेलाई बडा आनन्द आउँथ्यो। दिदी कहिले स्टुडेन्ट भएर सोध्नुहुन्थ्यो, कहिले दादीले फेरि टिचर भएर सोध्नुहुन्थ्यो, त्यो स्टुडेन्ट भएर जवाब, एक आपसमा ज्ञानको छलफल। अनि सबै एकदमै रमाइलो मान्ने दिदी दादीको चिटच्याटलाई देखेर। दिदी एकदम रमणीक हुनुहुन्थ्यो, अनुभवी हुनुहुन्थ्यो होइन। अच्छा, त दिदी भनेको मनमोहिनी दिदी र चन्द्रमणि दादी। दिदी पहिला उठिन्, चन्द्रमणि दादीको हात समाएर रास सुरु गरिदिन्थिन्। दिदी जसरी यहाँ नसामा जान्थिन् नि, त्यसै गरी खुब नसामा रास गर्थिन्। मम्मालाई बीचमा उभ्याएर गोलो घेरा लगाए, एक अर्कालाई लुकामारी गरे, धेरै खेले। कहाँ? वतनमा हैन। जो एडभान्स पार्टीमा गएका दादी दिदी मम्मा सबै इमर्ज भएर यसरी डान्स गरे। दिदीले चन्द्रमणि दादीलाई उठाउनु भयो र मम्मा बीचमा हुनुहुन्थ्यो र सबैले डान्स गरे, एक अर्कालाई लुकामारी गरे, धेरै खेले। बाप दादा पनि हेरी हेरी धेरै मुस्कुराइरहनु भएको थियो। होली मनाउन आएका थिए, खेले पनि। केही समयपछि सबै बाप दादाको अङ्कमालमा समाहित भए अनि सबै एकदम लवलीन भए। त्यसपछि फेरि बाप दादाले सबैमाथि भिन्न भिन्न रङहरूका जुन हिरा थिए, धेरै महीन थिए, जस्तै कुनै चिजका चुरा हुन्छन् नि, धुलो हैन, त्यस्तै थिए, तर चमक धेरै थियो। बाप दादाको पासमा यहाँ अबिरको प्लेट हुन्छ भने त्यहाँ के थियो? हिराको पाउडर, चमक थियो हैन। त्यो बाप दादाले धेरै थियो तर चमक धेरै थियो। त्यो बाप दादाले सबै माथि छर्कनु भयो, चमचम चमचम चम्केको पाउडर सबै माथि छर्किनु भयो। चम्किला शरीर थिए लाइटका, चम्किला शरीर थिए नि त, ती माथि भिन्न भिन्न रङको हिरा पर्नाले सबै एकदम सजिए। त्यसै त चम्किलो ड्रेस, फरिस्ताको ड्रेस, त्यसमा फेरि हिराको चूर्णहरू हैन, हिराको पाउडर छर्दिँदाखेरि कसरी चम्के। रातो, पहेँलो, हरियो, इमेजिन गर्नु त, जुन सात रङ भनिन्छ नि, ती सातै रङ थिए। अनि सबै यस्तो चम्किए जुन सतयुगमा पनि यस्तो ड्रेस हुँदैन होला। यहाँ त जडी कपडा, जडीवाला कपडा हुन्छ नि, एउटै रङको जडी हुन्छ, या सेतो या गोल्डन। बाबाले त सात रङको हिराको धुलो एकदम चम्किरहेको, त्यो एकदम सेतो लाइटको शरीरमा हैन दिँदा भनौँ छर्किँदा कस्तो भयो होला, चमचम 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 सबै ड्रेसै। त्यस्तो ड्रेस त सतयुगमा पनि हुँदैन होला। सबै मोजमा त थिए नै, फेरि एक अर्कालाई पनि छर्किन थाले। रमणीक बहिनीहरू पनि त धेरै थिए नि, धेरै धेरै मोज मनाए। मोज पछि के हुन्छ? मोज पछि के हुन्छ? बाप दादाले इन एडभान्स सबैलाई भोग खुवाउनु भयो। तिमीहरूले त भोलिपल्ट भोग लगाउँछौ नि, तर बाप दादाले मधुबनका सङ्गमयुगका भिन्न भिन्न भोग सबैलाई खुवाउनु भयो। र त्यसमा विशेष होलीको भोग कुन चाहिँ हुन्छ? घेवर जुलेबी। राजस्थानमा घेवर हुन्छ होला, जुलेबी। युपीतिर गुजिया हुन्छ, खोवा भरेको, यहाँ जो मिल्छ नि हजुरहरूलाई गुजिया, त्यहाँ चाहिँ घेवर जुलेबी। तिमीहरूले गुलाबको फुल पनि तेलमा तार्छौ नि। यसरी भेराइटी सङ्गम युगको नै भोग खुवाइयो। तिमीहरूले भन्दा पहिला भोग उनीहरूले लिए, तिमीहरूलाई भोलि मिल्नेछ। अच्छा, मतलब धेरै मनाए, नाचे गाए, सबैले मिलेर वाह बाबा वाह, वाह बाबा वाह, वाह मेरो बाबा, मिठो बाबाको गीत गाए। यसरी नाचे गाए अनि खाए। अनि लास्टमा के हुन्छ? बधाई र विदाई। तिमीहरूले पनि मनायो कि केवल सुन्यौ? तर पहिला अहिले फरिस्ता बनेर प्रकाशमय कायाको बन्न सक्छौ कि सक्दैनौ? शरीर मोटो छ होइन? सेकेन्डमा चम्किलो डबल लाइटको स्वरूप बन्छौ? बन्न सक्छौ? बिल्कुलै फरिस्ता। अब बाप दादाले सबैलाई ड्रिल गराउनु भयो हैन। त्यही सभामा नै बाबाले के भन्नुभयो सबैलाई? एकदम फरिस्ता बनेर प्रकाशको काया बन, भर्खरै लाइटको शरीर बन, इमर्ज गर, बन्न सक्छौ कि सक्दैन भन्नुभयो बाबाले। सेकेन्डमा चम्किलो डबल लाइट स्वरूप बन। आत्मा पनि एकदम डायमन्ड चम्किरहेको छ, आत्माले धारण गरेको शरीर पनि हड्डी मासुको नभएर एकदम लाइटको आकारी शरीर छ, त्यो स्वरूपमा स्थित हो, बिल्कुलै फरिस्ता भन्नुभयो। सबैलाई फरिस्ता स्वरूपमा टिकाउनु भयो, ड्रिल गराउनु भयो। अहिले आफूमाथि भिन्न भिन्न रङहरूका चम्किरहेका हिरा सूक्ष्म शरीरमा लगाऊ र सदा यस्ता दिव्य गुणहरूका रङ, शक्तिका रङ, ज्ञानका रङले स्वयंलाई रङ्गाइराख। हैन त? जसरी बाबाले एडभान्स पार्टीलाई गर्नुभयो हैन, उहाँहरू फरिस्ताको रूपमा हुनुहुन्थ्यो, चम्किलो ड्रेसमा हुनुहुन्थ्यो हैन। हिराको जुन पाउडर भनौँ बाबाले उहाँहरूमाथि छर्नुभयो, त्यस्तै बाबाले सभामा बसेको बच्चाहरूलाई पनि त्यो स्वरूपलाई इमर्ज गर भनेर ड्रिल गराउनु भयो। फरिस्ताको स्वरूपमा टिक र हिराको जो हैन पाउडरहरू छ, हिरा जो बच्चाहरूलाई छर्नुभयो रङ बिरङका, त्यो पनि आफूमाथि छर र हेर, त्यो रङले आफूलाई रङ्गाइराख। चम्किरहेका हिरा सूक्ष्म शरीरमा लगाऊ र यस्ता दिव्य गुणहरूका रङ, शक्तिका रङ, ज्ञानका रङहरूले स्वयंलाई रङ्गाइराख। सबैभन्दा महान रङ बाप दादाको सङ्घको रङमा, सबभन्दा महान रङ भनेको बाप दादाको सङ्घको रङमा सदा रङ्गिराख। यस्ता अमर भव। यो रङले त एकदम सुन्दर बनाइदिन्छ।
त्यो रङले त कुरूप बनाउँछ, को हो भनेर पनि चिन्न सक्दैन, यही शरीरको अनुहारलाई पनि ढाकिदिन्छ हैन। तर यो रङले फेरि आत्मालाई एकदम सुन्दर बनाउँछ। आत्मा सुन्दर, मन बुद्धि नै सुन्दर भएपछि त तन त त्यसै सुन्दर हुन्छ। यस्ता अमर भव। त बाबाले भन्नुभयो, रङ बाप दादाको सङ्घको रङमा सदा रङ्गिराख, यस्ता अमर भव। अच्छा, यस्ता देश विदेशका फरिस्ता स्वरूप बच्चाहरूलाई, सदा सफा दिल प्राप्ति सम्पन्न बच्चाहरूलाई सच्चा होली मनाउनु अर्थात् अर्थसहित चित्र प्रत्यक्ष रूपमा ल्याउने बच्चाहरूलाई, सदा निर्माणता र निर्माणताको ब्यालेन्स राख्ने बच्चाहरूलाई, सदा आशीर्वादको पुण्यको खाता जम्मा गर्ने बच्चाहरूलाई धेरै धेरै पदम गुणा याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। अच्छा, आजको मधुर वरदान छ, मधुरताद्वारा बाबाको समीपताको साक्षात्कार गराउने महान आत्मा भव। जुन बच्चाहरूको संकल्पमा पनि मधुरता, बोलीमा पनि मधुरता, संकल्पमा मधुरता, बोलीमा पनि मधुरता र कर्ममा पनि मधुरता छ, उनै बाबाको समीप छन्। त्यसैले बाबा पनि उनीहरूलाई दिनहुँ भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, र बच्चाहरूले पनि जवाब दिन्छन्। दिनहुँ भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू, र बच्चाहरूले पनि जवाब दिन्छन्, मिठा प्यारा बाबा। यो दिनहुँको मधुर बोलीले मधुरता सम्पन्न बनाइदिन्छ। यस्तो मधुरतालाई प्रत्यक्ष गर्ने श्रेष्ठ आत्माहरू नै महान हुन्। मधुरता नै महानता हो, मधुरता नै महानता हो। मधुरता छैन भने, मधुरता छैन भने महानताको अनुभव हुँदैन। जति मधुरता त्यति महानता, आफूलाई पनि अनुभव, अरूलाई पनि हो यिनी आत्मा महान रहेछन् भन्ने महसुस गर्छन्। स्लोगन, कुनै पनि कार्य डबल लाइट बनेर गर्यौँ भने मनोरञ्जनको अनुभव गर्नेछौ। कुनै पनि कार्य डबल लाइट बनेर गर्यौ भने मनोरञ्जनको अनुभव गर्नेछौ। डबल लाइट मानव आत्मा लाइट अनि मानसिक स्थिति पनि एकदम लाइट, आफूलाई आत्मा सम्झेर हैन, अझै सूक्ष्म रूप आकारी रूपमा हैन, अनि मानसिक रूपबाट पनि लाइट, हल्का बाबाको सेवा हो, म त निमित्त हुँ हैन, एउटा मेरो भाग्य बनाउनको लागि बाबाले मलाई चाहिँ चान्स दिनुभएको छ भनेर यसरी आत्मा लाइट हैन, अनि शरीर पनि एकदम आत्म अभिमानी भएर फरिस्ता स्वरूपमा स्थित भएर कार्य गर्यो भने त्यो सबै के हुन्छ? थकावट हुँदैन अनि अथक हुन्छ, हल्का महसुस हुन्छ। हल्का भएर कार्य गर्दा माइन्डबाट पनि हैन, अनि फेरि आत्माबाट पनि, शरीरबाट पनि त्यो स्थितिमा रहेर हामीले हल्का भएर सेवा गर्यो भने सेवा पनि खेल लाग्छ, मनोरञ्जन लाग्छ, हैन। अच्छा, त आज बाबाले ओम शान्ति, आजको मुरली त यस्तै हैन। त वरदान के थियो त? मधुरताद्वारा बाबाको समीपताको साक्षात्कार गराउने महान आत्मा भव। यसलाई बिर्सिनु भएन। जति हामी मधुर हुन सक्छौँ, बाबाले भन्नुभयो सङ्कल्पमा पनि मधुरता, बोलीमा पनि मधुरता, कर्ममा पनि मधुरता। उनै त्यस्तो बच्चा नै बाबाको एकदम नजिक हुन्छ। र बाबाले सधैँ आहा मेरा मिठा प्यारा बच्चाहरू भनेर भन्छन् ती बच्चालाई देखेर। र त्यो बच्चाले फेरि बाबालाई देखेर वाह मेरो मिठा प्यारा बाबा भनेर भन्छ हैन। त यस्तो मधुर गुणवान मधुरता भएको बच्चाले नै बाबालाई, बाप दादालाई प्रत्यक्ष गर्नुहुन्छ। कस्तो स्वभावले बाप दादालाई प्रत्यक्ष गर्छ? मधुरताको। यो मधुरतालाई प्रत्यक्ष गर्ने बच्चाहरू नै श्रेष्ठ आत्माहरू हो। यिनीहरूले भगवानले यिनीहरूलाई साँच्चै नै पढाएका छन्। कति मिठा मधु जस्तो बोली, मधु जस्तो व्यवहार। मधु भनेको मह हैन, त्यही भएर मधुरता भनेर भनिन्छ नि। कति आनन्दको हैन महसुस गर्छन्। र जो त्यो बोल्नेवाला बच्चा आफ्नो सामने छ, बाबाको बच्चा, उनलाई देखेर पनि महानताको अनुभव गर्नेछ। र यिनलाई यस्तो बनाउने को हो? त्यो बाप दादा स्वतः सबैलाई याद हुनेछ हैन। र बाबाले आज हामीलाई मुरलीमा पनि त्यही किसिमको शिक्षा दिनुभयो। निर्माणता र निर्माणताको सन्तुलनद्वारा के जम्मा गर्ने? आशीर्वादको खाता जम्मा गर। ओम शान्ति।